नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज युनाईटेड मेवा खोला हाइड्रो पावरले आईपिओ बिक्रीका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको छ। यसले कति किता आईपिओ जारी गर्दैछ र कति रुपियाँको दरले आईपिओ जारी गर्दैछ र यसले बिक्री प्रबन्धकको रूपमा कसलाई नियुक्त गरेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पछिल्लो समय नियामक निकाय नेपाल धितोपत्र बोर्डको सीईओ नियुक्तिसँगै आईपिओ जारी गर्ने कम्पनीहरूको लहर चलिरहेको छ। अहिले एक पछि अर्को कम्पनीहरूले आईपिओ जारी गर्दै रहेका छन्। जुन गतिमा आईपिओ जारी गर्नुपर्ने थियो त्यो गतिमा नियामक निकाय नेपाल धितोपत्रले बोर्डले चाहिँ अनुमति नदिए तापनि अब आंशिक रूपमा भने अहिले आईपिओको ढोका चाहिँ खुलेको छ। अहिले 82वटा कम्पनीहरू अहिले पाइपलाइनमा रहेका छन्। त्यही भएको कारणले गर्दाखेरि अहिले नियामक निकायले अब नियमित रूपमा नेपाल सेयर बजारलाई चाहिँ अलिकति राम्रोसँग तदारुकताका साथ राख्ने हो भने चाहिँ यो कुराहरूमा चाहिँ विषयमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यही क्रममा अहिले रहेको छ युनाईटेड मेवा खोला hydro power limited. युनाईटेड मेवा खोला हाइड्रो पावर लिमिटेड एउटा जलविद्युत कम्पनी हो र यो कम्पनीले नियामक निकाय नेपाल धितोपत्र बोर्डमा आईपिओको लागि अनुमति मागेको छ। यसले रु 100 को अङ्कित दरमा यसले आईपिओ जारी गर्नेछ र यसले 1 करोड 23 लाख किता आईपिओ जारी गर्नेछ। यसले 1 अर्ब 23 लाख 23 करोड रुपियाँ बराबरको आईपिओ जारी गर्न लागेको हो र यो आईपिओ निष्कासनका लागि बिक्री प्रबन्धकको रूपमा सिटिजन्स क्यापिटललाई नियुक्त गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।